Good morning and नमस्ते टु एभ्रीवान। सबैजनालाई स्वागत छ मेरो आजको नयाँ ब्लग। आजको नयाँ ब्लग चाहिँ मैले चाहिँ काममा आएर चाहिँ स्टार्ट गरिरहेको छु। सो म अहिले चाहिँ काममा आइसकेको छु अनि मैले चाहिँ अनि कार्डहरू हालिसकेको छु। सो काम चाहिँ आज मेरो 8:30 देखि स्टार्ट हो र म चाहिँ अहिले चाहिँ 8 मात्रै बजेछ र म चाहिँ काम हेर्दैछु र यहाँको के के काम रहेछ भन्ने कुरा मैले चाहिँ सर हेरिसकेर माथिको चाहिँ सिफ्टहरू कहाँ कहाँ कसरी काम गर्ने भनेर चाहिँ सबै हेरिसकेर चाहिँ अहिले चाहिँ म चाहिँ यहाँनिर चाहिँ मेरो सामानहरू राख्ने ठाउँमा आएको छु र अब एकछिनमा काम सुरु हुन्छ। अनि यस्तै छ। अहिले चाहिँ मैले चाहिँ गर्नुपर्ने काम चाहिँ यो पछाडि रहेको यो गाडी, यसलाई चाहिँ सेकेन्ड गर्नुपर्ने छ। सो यो गाडीलाई चाहिँ सर्भिसिङ गर्नुपर्ने छ। अहिले चाहिँ आजको काममा चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ यहाँनिर लेखेर राखेको छ। सो यो चाहिँ हो मैले आज गर्नुपर्ने कामहरू होइन। सो यो चाहिँ 4 टनको ट्रक हो, यो टन ट्रक हो। अनि यसमा चाहिँ सेकेन्डहरू गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नर्मली गर्नुपर्ने हुन्छ। अब यो ट्रक अब चक्काहरू निकालेर आबुहरू ग्रिजहरू चेन्ज गरेर लाइनिङहरू होइन निकालेर सफा गरेर त्यसको कापु गित्तोहरू चेन्ज गर्नुपर्ने हुन्छ, ओइलहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन, अनि फिल्टरहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन, एयर फिल्टरदेखि लिएर अब तेलहरूको ओइल फिल्टरहरूदेखि लिएर हरेक कुराहरू चेन्ज गर्नुपर्छ। सो ग्रिजअपहरूदेखि लिएर चाहिँ ब्याट्रीहरूदेखि लिएर हेर्नुपर्ने कुराहरू सबै कुरा हेर्नुपर्ने हुन्छ। सो काम चाहिँ आज त्यो छ। अब त्यहाँनिर लेखे अनुसारले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। सो सामानहरू पनि आइसकेको छ त्यही अनुसारले। अनि हामीले चाहिँ आजको काम चाहिँ यो गर्नुपर्ने छ। सो यो मेरो काम चाहिँ छ। अब म तपाईँहरूलाई चाहिँ यो मैले गर्नुपर्ने काम चाहिँ कतिसम्म मैले यो भिडियोमा देखाउन सकेको जस्तो चाहिँ भिडियो गर्नु पाएँ भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो गर्ने कामहरू चाहिँ कसरी कसरी गरिन्छ भनेर म देखाउँदै जान्छु है त। म चाहिँ अब ट्रकमा काम गर्ने भएर अब यसरी ठुलो ठुलो गाडीहरू गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ ट्रकहरू छ। अब यो ट्रकले चाहिँ अस्तिदेखि बुढाहरूले काम गरिरहेछ दुईजना, अनि उनीहरूले काम गरिरहेछ। अब मैले चाहिँ आजदेखि यो नयाँ नयाँ काम छ आज। नयाँ काम मतलब अब दिनैपछि अब दिनमा एउटादेखि हामी दुईजनाले काम गर्नुपर्ने हुन्छ। दुईजनाले काम गर्दाखेरि चाहिँ एउटादेखि दुईवटा ट्रकहरू चाहिँ गर्न सकिन्छ कि दिनमा। सो सेकेन्ड चाहिँ अनि सेकेन्ड बाहेकको अरू अरू ट्याङ्केनहरू पनि के के केहरू पनि हुन्छ। अब टुटफुटहरू त्यस्तै अब त्यस्तो कामहरू छ भने पनि त्यो पनि गरिन्छ। सो आजको लागि चाहिँ हाम्रो चाहिँ स्टार्टिङ काम चाहिँ सो यही छ। सो यहाँबाट चाहिँ हामी कामको स्टार्ट गर्नेछौँ। सो अहिले चाहिँ काम स्टार्ट भइसकेको छैन। अनि काम स्टार्ट भएपछि चाहिँ मैले भिडियो गर्न सकेछु भनेदेखि म तपाईँहरूलाई चाहिँ भिडियो गरेर देखाउँछु है त। अहिले चाहिँ म होइन अब यो के भन्छ यो दोरामो निकाल्नु आँटिरहेको छु। सो त्यसको लागि चाहिँ मैले यहाँ स्याफ्तो निकाल्दैछु। सो यहाँको यो जम्मै अब नात्तोहरू चाहिँ बोर्तोहरू चाहिँ निकालिसकेर यो भाँडामा राख्ने हो। सो त्यो भएर चाहिँ अब यसपछि चाहिँ मैले स्याफ्तो निकाल्न सकिन्छ नि त। अनि अब यो स्याफ्तोलाई चाहिँ निकालेर चाहिँ चट्ट पुसेर होइन, चट्ट पुसेर अनि यसरी यसलाई यो तेलहरू लागेर आएको हुन्छ। सो यसलाई मैले अब यहाँनिर अलरेडी यो पेपरहरू चाहिँ मैले मिलाएर राखेको हुनुपर्छ, मिलाएर राख्छु। अनि यो यसरी राखेको हुन्छ। यहाँ च्याप्प पाराले यो स्याफ्तोलाई चाहिँ ट्याक्क यसरी बेरेर, किन भन्दाखेरि यहाँ फोहोर मैला नलागोस् अनि भनेर चाहिँ यसलाई चाहिँ अनि यहाँनिर असर नपरोस् भनेर चाहिँ यो स्याफ्तोलाई चाहिँ यसरी राख्ने हो। अब सँगसँगै यहाँको सिरुहरू पनि हुन्छ। यो सिरुलाई अब यो फेरिन्छ, यो नयाँ लाइन्छ नि त। सो नयाँ लाएपछि लाउने हुँदाखेरि चाहिँ यो मैले निकालेर यसलाई हाल्ने भएपछि अब बिग्रेर निकाल्दा पनि भयो। अब यसले चाहिँ अब यहाँको नातो बोर्तोहरू चाहिँ निकाल्नु पऱ्यो। सर यसरी तिनवटाले बन्द गरेको हुन्छ। सो यो चाहिँ बन्द गरेर चाहिँ यसलाई चाहिँ होइरो नातोको चाहिँ अब यसलाई चाहिँ रोक्कु नातो भन्छ होइन, रोक्कु वास्चा होइन। निकालेर चाहिँ त्यो तिनवटा सानो सानोलाई निकालिसकेपछि चाहिँ सो यो रोक्कु वास्चा हुन्छ। यो चाहिँ यसलाई निकालेर चाहिँ यसलाई नधुने, अब यतिकै पुसेर भरे युज गर्नु मिल्छ नि त। सो त्यो भएर त्यो त्यतिकै राखिदिने। सो अब हाम्रो पालो आयो होइरो नातो। होइरो नातो चाहिँ अब ठुलो हुन्छ होइन। अब यसको लागि चाहिँ हाम्रोसँग दोगु यसले चाहिँ यहाँ लाएर चाहिँ ट्याक्क यहाँ लाएर ट्याक्क घुमाइसकेपछि चाहिँ यसरी जिरोमे भयो, खुल्यो नि त। सो यसलाई चाहिँ हामीले चाहिँ राजी पेन यसले चाहिँ सट्ट लाएर यो दुलोमा लाएर यसरी घुमायो भनेदेखि छिटो हुन्छ, सजिलो हुन्छ। सो यसरी निकालेर अब यहाँनिर ट्याक्क यसलाई पनि पुस्ने। अब अलि धेरै फोहोर छ भनेदेखि चाहिँ यसलाई अब अलिकति धुनै पर्ने हुन्छ, होइन भने चाहिँ यसरी पुछेर अब यो फेरि युज गर्न सक्यो नि त। यहाँ राखिदिने। अब यो चाहिँ खुलिसक्यो। अब यसलाई चाहिँ तान्ने, तान्दाखेरि निस्क्यो भने हल्का सा निस्किन्छ। अब यो चाहिँ निस्केन, यो गह्रौँ छ क्या, मतलब दह्रो छ। सो दह्रो भइसकेपछि चाहिँ हामीले चाहिँ अर्को दोगो तान्ने खालको चाहिँ युज गर्नु पर्यो। यसलाई चाहिँ युज गरेर चाहिँ सो यो त अघिकै हामीले चाहिँ निकालेको थियो छ्याप्तोको नातो बोर्तो चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ त्यो दुलोमा छिराएर च्याट्ट पारेर यसरी गर्ने। यहाँ भयो नि त, यो भइसक्यो। यो भइसकेपछि त्यही पाराले चाहिँ अब यो चाहिँ सिमे हुन्छ, सिमे होकुमा अब बन्द गर्ने तरिकाले चाहिँ यसरी हानेपछि चाहिँ यो चाहिँ अब दोरामा चाहिँ बाहिर निस्क्यो। अब त्यो होसिङको चाहिँ भित्र ठेलेपछि चाहिँ त्यो भित्र गयो नि त, सो बाहिर निस्केर हामीले चाहिँ अब यसरी निकाल्न सकिन्छ। यसको लागि पनि हामीसँग दोगु औजार भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ है त। अब च्याट्टै निस्क्यो। अब यहाँनिर बाहिरको आउता ब्यारिङ यहीँ छ, आउता ब्यारिङ चाहिँ यहाँ छ। अब सो आउता ब्यारिङ यहाँ छ। अब यसलाई हामीले पठाइदिने हो। अब यहाँभित्र चाहिँ इनर ब्यारिङ भित्रै भयो। अब यो राइनिङ र भयो, यसलाई पनि चेन्ज गर्नुपर्छ, खोल्नुपर्छ। सो म चाहिँ अब यो काम त यत्रो गरेँ, तर यो खालको स्प्रिङ त मैले देखेको थिइनँ यार। म बुढालाई सोध्छु यार। 伊藤さん、スプリングは外し方ちょっとわかんないのに、ちょっと違うなの。
2トンと一緒だよ、2トンと。
2トン。あ、2トンと一緒？
スプリング見ればそうでしょ。
あ、そうですよね。で、ちょっとスプリングはでかいなので、そういうふうにやるか。
そう、珍しいんだよ。この形でそのスプリングのかけ方してるっていうのが。
ああ、わかりました。はい。
真ん中外していつものようにこうやって、青って取るしかない。
あ、わかりました。はい。सो यो चाहिँ देख्नु त कस्तो भयो भन्दाखेरि यो चाहिँ नितनमा गरेको जस्तो भयो कि मैले चाहिँ यो स्प्रिङ ठुलो देखेँ। यो ठुलो स्प्रिङलाई चाहिँ अनि यसले त त्यो भरे त हुक्कु आएको जस्तो गरेर गर्दाखेरि त अप्ठ्यारो हुन्छ, किन यस्तो भयो भनेर मलाई त कन्फ्युज लाग्यो कि। त्यही भएर बुढालाई सोधेको। अब नजानेको कुराहरू चाहिँ अब बुढालाई सोधिन्छ नि त, अब सेन्पाई, अब उसलाई सोधेर गर्दाखेरि चाहिँ यो चाहिँ अब यो नितनको जस्तो हो यसलाई भनेर भनेपछि चाहिँ गर्न सजिलो हुन्छ। किन भन्दाखेरि आफूले नजानेको काम त सोधेर गरेकै राम्रो नि त, भरे बिग्रिसकेपछि ला भनेर भन्नुभन्दा त होइन, त्योभन्दा त बरु सोधेर गरेकै राम्रो। अनि यो चाहिँ बुढाले चाहिँ नितनको जस्तो हो भनेर भनिसकेपछि चाहिँ मलाई चाहिँ मजाले गर्न सकियो नि त। यति भएपछि त अब यसरी गर्नु चाहिँ यो चाहिँ अलिकति डेन्जरै हुन्छ यार, फलत्तै निस्केर आयो भने त। यसो यसरी निकाल्नुपर्छ, यसरी निकालेर च्याट्टै पाराले यसरी निकाल्ने हो। चाहिँ अब यस्तो भयो नि त। अब यो चाहिँ राइनिङ निस्क्यो, यसलाई धुने, धोएर मजाले फेरि लाउने। अहिले आजको मेरो काम चाहिँ अब यो राइनिङ अब काबु गर्नुपर्ने भएर चाहिँ मेरो चाहिँ आजको काम यसैमा छ। भाषामा चाहिँ यस्तो हुन्छ, यसरी धुने हो, यो धुलो काम चाहिँ यस्तो छ है। अब मेकानिकको काम चाहिँ यस्तै हो, यहाँनिर यस्तै धुने, अहिले चाहिँ मेरो खाना खाने बेला टाइम हो, 1 घन्टा 1.5 घन्टाको हुन्छ। सो म चाहिँ मेरो हिजो त्यहाँनिर त्यो एटिएमको जेपीको एटिएमको त्यो पिनकोड चाहिँ मैले मिस्टेक गरेकोले गर्दाखेरि चाहिँ त्यहाँ अफिस आवरमा आइज भनेर भनेको थियो। सो त्यो भएर चाहिँ मैले चाहिँ अब त्यहाँबाट चाहिँ पैसा झिक्न यताउता गर्नु के गर्नै नमिलेको कारणले चाहिँ आजै नगई नहुने भयो। सो त्यही भएर चाहिँ म चाहिँ यो बिचमा चाहिँ हतार हतार खानासाना खाइसकेर अनि त्यो ब्याङ्कमा चाहिँ गएर चाहिँ आउनको लागि कुद्दैछु होइन। गाह्रो छ अब त्यो नबनाइ पनि त्यहाँ पैसा निकाल्नु पर्ने, पैसा निकाल्नु पाइएन क्या मेरो त। त्यो भएर चाहिँ कुद्दैछु। अब यो बिचमा 15 मिनट त खानासाना खान सकिहाल्यो, अब 1 घन्टा 15 मिनट बाँकी छ। सो यो टाइममा चाहिँ कुद्दै गएर नआए त मलाई त भएन नि त। मेरो चाहिँ काम गर्ने ठाउँबाट 15 मिनट जस्तो हिँड्नुपर्छ त्यो ब्याङ्क पुग्नको लागि चाहिँ। अनि खाना पनि म चाहिँ वाम गुम गुम 5 मिनट पनि नलागिकन बुढाहरू आत्तिँदै थियो, किन त्यसरी खाइस् भनेर भन्दै थियो। अनि मेरो चाहिँ यस्तो यस्तो भएर म यहाँ जान आँटेको भनेको, ल ल छिटो गरेर आइज भनेर बुढाहरूले ल। सो म चाहिँ अहिले जेपी ब्याङ्कमा आइपुगिसकेँ र अब यहाँनिर म काम गर्छु है त, गरेर हेर्छु। सो मेरो चाहिँ काम भयो होइन। सो त्यति धेरै काम टाइम पनि लागेन, 5 मिनट्समा, 5देखि 10 मिनट्समा मेरो काम भइहाल्यो। सो म त फर्केर आउँदैछु, अहिले 12 बजेर 5 ए 10 मिनट गएछ। सो म चाहिँ अब मजाले ढुक्कले बिस्तारै गए पनि पुग्छु। अघि चाहिँ हतारमा कुद्दै कुद्दै आएँ। सो यसो छ। अब अहिले चाहिँ म चाहिँ यहाँनिर अब यानुकी यसलाई चाहिँ यहाँनिर अघि त्यो ब्रेकहरू चलाउँदाखेरि त्यहाँको त्यो ओइलहरू, ब्रेक ओइलहरू झरेको थियो नि त, त्यहाँ चाहिँ हावा छिर्नु सक्छ अथवा हावा छिर्छ नि त, त्यही भएर चाहिँ पछि ब्रेक हाल्दाखेरि राम्रोसँग ब्रेक लाग्दैन भनेर चाहिँ यहाँ चाहिँ हावा चाहिँ त्यहाँको निकाल्ने हो। अगाडि चाहिँ मैले त्यसको मेसिन राखेको छु, मेसिनबाट यता पुस गरिँदैछ तेल। अनि सो मैले चाहिँ यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ पाइप लाएर चाहिँ एउटा टुमलेटमा थापेर चाहिँ त्यसको एयरहरू चाहिँ हावा चाहिँ निकाल्दैछु। अब चाहिँ म चाहिँ यहाँको यो यानुकी चाहिँ सकेपछि चाहिँ मेरो चाहिँ यो चाहिँ ब्रेकको काम चाहिँ सकिन्छ। सो त्यसपछि चाहिँ मेरो काम भनेको चाहिँ ब्रेकको चाहिँ सक्यो। अब यसमा ड्रमहरू हाल्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ यसको चाहिँ अब यो गियर ओइलहरू, यो डेफ ओइलहरू, डिफरेन्सहरू, यहाँको ओइलहरू, त्यहाँ मिसन ओइलहरू अनि इन्जिन ओइलहरू गर्नुपर्ने हुन्छ। सो गाडी उचालेर अनि त्यही उचालेको बेलामै चाहिँ अब अलिकति ग्रिसअपहरूदेखि लिएर हरेक कुराहरू गर्नुपर्ने हुन्छ। सो त्यस्तै छ यहाँको कामहरू। सो यो चाहिँ कम्प्लिट भयो है यो साइड चाहिँ। काम सकियो। अब चाहिँ काम सकेर मेरो चाहिँ आजको काम सकेर चाहिँ घरतिर लागिँदैछ। अब दिउँसोभरि काम दह्रो हान्यो अनि सेकेन्ड सकेर अर्को एउटा कुराची थियो, त्यो क्लचको ओभरहोल पनि थियो, कुराची ओभरहोल त्यो पनि गरियो। अनि त्यो चाहिँ खासै धेरै गरिएन, त्यो चाहिँ अब मिसन ट्रान्समिसन चाहिँ झारियोसम्म, झार्नेसम्म मात्रै गरियो। सो त्यहाँबाट चाहिँ एकदमै म चाहिँ बत्ती रातो बलिरहेको छ र म चाहिँ चल्दिएको। अहिले यहाँ बस ठेक्का आउँछ, बसबाट जाने हो नि त। सो काम आज हेभी नै थियो। सो काम दह्रो भयो आज। अनि अब घर गइँदैछ, थाकियो। अनि यस्तै छ, नुहाइधुवाइ गऱ्यो। अब त्यहाँनिर नुहाउने ठाउँ छ, नुहाइधुवाइ गरेर छट्ट परेर हिँड्ने। अब घर गएर रिल्याक्स भएर बस्ने हो। अरू चाहिँ यस्तै छ। अब यहाँ यो ठाउँ, यहाँ त बस जहिले आइपहाल्छ त। सो म चाहिँ अहिले बस वेटिङ गरिरहेको छु। यहाँनिर चाहिँ बस पर्खिने ठाउँ हो। सो यहाँ बस चढेर अब जाने हो। खास म हिँड्दै पनि जान्छु कहिले कहिले। आज चाहिँ हल्का थाकेको जस्तो भएको छु र म चाहिँ अब यहाँबाट चाहिँ बसमा जान्छु। 220 रुपियाँ लाग्छ।
यहाँबाट चाहिँ फाइनली घर चाहिँ आइपुग्यो, थाकेर लखतारान भएर आइपुग्यो। अब यहाँनिर अलिअलि सामानहरू पनि किनेर ल्याइयो, यहाँ भुजा किनेर ल्याइयो, चटपटे बनाएर त खानु पऱ्यो नि होइन सुसे। अनि पफ पनि लिएर आएको छु, पफ चियासँग चट्ट खानु बिहान अथवा के खाउँ के खाउँ लागेको होला, खाँदा मजा आउँछ नि। यहाँ कुखुराको मासु लिएको छु मैले, हेर सुसे, चिकन कट पनि लिएर आएको छु चाहिँ यति। अनि अहिलेको त्यो सिद्रा तिमीले बनाउँछौ मिठो, तिमी पनि बनाएर खान्छौ भनेर पनि ल्याइदिएको त। प्लस चामल 5 किलो चामल यति बोकेर आउनु कति गाह्रो भयो सुसी मलाई। आम्मा
के गाह्रो भयो
उकालोमा अनि गलेर अनि शरीर थाकेको शरीर चाहिँ फलक्क भएको बेलामा अनि यस्तो चामल बोकेर आउँदा उकालो 5-10 किलो ल्याऊ कि भनेको होइन, अनि सक्दिनँ होला बोक्नु भनेर फेरि 5 किलो मात्रै लिएर आएको।
दसैँ ल्याउनु नि हौ, ल्याउँदाखेरि
तर 10 अस्ति लिएको त्यहाँनिर लिएको होइन, कति पुग्यो नि त्यो चामल, अझै छ अलिकति। अनि हिजो हेरेको सकिनु सकिनु आँटेको जस्तो रहेछ, अनि फेरि लिएर आएको।
भइगयो त।
अब यति भएपछि 10 दिन कि 10 दिन पुग्छ हामीलाई यो 5 किलो चामलले?
खोइ थाहा भएन हौ मलाई त, म पकाउँदिनँ नि।
सुशीले खानै बनाउँदैन।
होइन, कहाँ छ?
सो त्यस्तो छ आजको अवस्था।
ए प्याज सकेको थिएछ यार,
अनि अघि मैले सोधेको त तिमीलाई प्याज के के सामानहरू ल्याउनु पर्ने छ भनेर ल्याएर
हेरिनँ के मैले। भगवान्, अब के हाल्नु मासुमा?
यहाँ छ होला नि एउटा अलिकति त, कि युज गरिसक्यो?
छैन, यहाँ हालिसकेँ।
ए मलाई थुक्क यार भन्नुपर्छ नि, अनि त्यही भनेर त मैले अघि सोधेको त।
भइगयो।
ल
यहाँ मैले आलु र मसरुम पकाएको।
आज चाहिँ धेरै पछि आलु र मसरुम खानु पाइयो। जापानमा चाहिँ हाम्रो चाहिँ अझै चिठीको कार्यक्रम अझै छ। मेरो लागि मेरो नाममा चिठी आएछ है, चिठी आएछ होइन। तर यो चाहिँ टोकियो ग्यासको बिल आयो अरे।
के को चिठी हो त्यो? कति आएछ साँच्ची योचोटि?
ग्यास र के को हाम्रो आउँछ सँगै?
पानी।
ग्यास र पानीको हो र? सो यसको
ए ग्यास र उको बत्तीको
बत्ती, ग्यास र बत्तीको सँगै आउँछ।
कति आएछ भन्नु?
अनि हेर्दैछु नि त, खोल्दैछु यहाँ अब। तर यो त 2 महिनाको कि 1 महिनाको यार? के आउँछन्, चिठी आउँछन् यहाँ चाहिँ। के काट्नु सकेन? बिल कति आएछ नि त बाबाई, तिर्दा तिर्दा पैसा कमाएको जति पैसा चाहिँ जति चाहिँ सबै यहाँ बिल तिर्दै साध्यै सकिन्छ। 11,000 आएछ हेर सुसी,
आउँछ अरे र त मैले भनेको नि, एसी जति बेलै चलाइन्छ। झन् साथीहरूको 15,000 20,000 आयो अरे।
11,000 आएछ यार। ओहो, 11,489
हाम्रो त त्यति त ठिकै हो त।
महिनाको। अनि यसरी अनि 11,000को चाहिँ बत्ती नै छ, बत्ती र ग्यासको।
अहिले जाडोमा आउँछ नि त। 11,000 भन्छ मान्छेहरूको, 20,000 15,000 आयो अरे भन्दै अस्ति सुना होइन।
गाह्रो पऱ्यो, गाह्रो पऱ्यो।
एसी चलाइन्छ नि त, तपाईँलाई एसी बिना हुँदै हुँदैन।
तर देङ्की र ग्यासको हो भने त ग्यासको चाहिँ 5,000 अनि बत्तीको चाहिँ 5,000 गर्दाखेरि 11,000 रहेछ।
ठिकै हो त नि, ठिकै हो त नि।
ठिकै हो, अब यस्तै हो। बत्ती र पानीको गर्दा, ए बत्ती र ग्यासको गर्दाखेरि 11,000 लगिदिइहाल्छ।
मान्छेहरूको 20,000 15 कति कति आयो अरे भनेर अस्ति कुरा
अनि 11,000 लगिदिइहाल्छ। अनि अर्को के पो आउँछ हाम्रो? बत्ती पानी अनि अर्को के पो त? ए बत्ती र ग्यासको 11,000 आयो, पानीको आउँछ 3-4 हजार, अनि पानीको 3-4 हजार आइहाल्छ।
पानी खासै चलाइँदैन के,
अनि अर्को मोबाइलको कति पो त 4-4 हजार गर्दाखेरि कहाँ पुग्यो दुईजनाको।
त्यो सबै भन्दै
अनि वाइफाईको गर्दाखेरि त जापानमा त कमाएको पैसा जति सबै अनि बिल तिर्दा तिर्दै सक्ने रहेछ नि। अझै अब उसको चाहिँ स्टुडेन्टहरूलाई त झन् त्यो स्कुल फी तिर्दाखेरि झन् सकिन्थ्यो। हाम्रो चाहिँ अहिले स्कुल फी चाहिँ तिर्नु परेको छैन र सजिलै छ। पहिला त त्यस्तै हुन्थ्यो नि हौ, अब स्कुल फी तिर्दा तिर्दै अनि बत्ती भात, अब चामल लिएको यसरी लिएको, अनि के भन्छ यो ऊ हो कोठा भाडा तिर्दा तिर्दै पैसा त सकिहाल्थ्यो। यस्तै छ। अब सुशीले कमाइरहेछ, ड्याङ ड्याङ कमाइरहेछ। अनि त्यही
के भयो, किन एक्लै बौला जस्तो
जो सुशीलाई चाहिँ खाना पकाइरहेको छ, खाना पकाएको बेला नदेखाउनु अरे उसलाई, अनि खाना सुशीलाई देखाएको छुइनँ मैले। म एक्लै बोलिरहेको छु, किन बोलेको प्याताङ प्याताङ भन्दैछ। यस्तै छ साथी हो, हाम्रो चाहिँ अवस्था यस्तै छ, यस्तै छ।